सो हेलो एभ्रिवान, आज हामीसँग हुनुहुन्छ मिस्टर धीरज शाह र उहाँ चाहिँ कम्पेक्स स्कलरसिप होल्डर हुनुहुन्छ। र आजको यस भिडियोमा मैले चाहिँ उहाँसँग कम्पेक्स स्कलरसिपको बारेमा फुल इन्फर्मेसन, जुन आफ्टर सेलेक्सन प्रोसेसहरू के कस्तो कुराहरू हुन्छ, त्यसपछि सेलेक्सन भइसकेपछि कलेजमा गर्नुपर्ने कुराहरू, त्यसपछि कलेजको के कस्तो इन्भाइरोमेन्टहरू हुन्छ, त्यसको बारेमा मैले उहाँसँग आज क्वेसन्सहरू सोध्नेछु र उहाँको एन्सर तपाईँले यस इन्टरभ्यूमा सुन्न पाउन सक्नुहुनेछ। सो विदाउट एनी डिले म चाहिँ उहाँलाई चाहिँ सोध्न चाहन्छु, तपाईँले चाहिँ स्कलरसिप पाउनु भएको छ, अब तपाईँको बारेमा चाहिँ पहिला चाहिँ आफ्नो सर्ट एउटा इन्ट्रोडक्सन राखिदिनुहोस् अनि त्यसपछि अगाडि चाहिँ हामी बढौँला।
हुन्छ दाइ, म चाहिँ धीरज झा, म यहाँ फाइनल इयर स्टुडेन्ट हो एमएस रामैया इन्स्टिट्युट अफ टेक्नोलोजीमा। अनि म कम्पेक्स स्कलरसिप होल्डर पनि हो, त्यही कम्पेक्सबाटै आएको।
ओके, सो एमएस रमैयामा कुन फाइनल इयर भन्नुभयो हजुरले, होइन?
हजुर, फाइनल इयर।
ओके, सो अब कुरा के छ भन्दाखेरि स्टुडेन्ट्सहरूले चाहिँ कम्पेक्स स्कलरसिपमा सेलेक्ट हुने बित्तिकै चाहिँ धेरैलाई क्वेसन्सहरू भइराखेको हुन्छ कि मलाई चाहिँ मेल आयो, पिओ लेटर लिएँ, अब चाहिँ योभन्दा अगाडि के कुरा गर्नुपर्ने हुन्छ। सो यसको बारेमा चाहिँ तपाईँको एक्सपिरियन्सबाट के भन्न सक्नुहुन्छ, पिओ लेटर लिइसकेपछि के कस्तो प्रोसेसहरू हुन्छ?
सबैभन्दा सुरुमा त तपाईँले पिओएल लेटर लिएपछि, प्रोभिजनल एडमिसन अफर लेटर लिएपछि त्यहाँ डिटेल्सहरू दिएको हुन्छ, यसलाई कन्ट्याक्ट गर्ने, यसलाई कन्ट्याक्ट गर्ने, त्यो इमेल एड्रेस सहित त्यो रेजिस्ट्रार अथवा प्रिन्सिपलहरूकै नम्बर र इमेल एड्रेस दिएको हुन्छ। सबैभन्दा सुरुमा त you need to inform तिनीहरूलाई कि मेरो सेलेक्सन भइसक्यो एन्ड I'm coming यो कलेजमा चाहिँ, अब मेरो फर्दर प्रोसेसहरू कन्टिन्यू गरिदिनको लागि भनेर। अनि उहाँबाट रिप्लाई आउँछ कि तपाईँ इन पर्सन रिपोर्ट गर्नुपर्छ आफ्नो सबै डकुमेन्टहरू लिएर ड्युरिङ होइन यो डेटमा चाहिँ तपाईँ आइसक्नुपर्छ यता भनेर त्यस पछाडि आउँछ। अब त्यही अनुसारले टिकट सिकट काट्ने अनि कलेज जाने, त्यही नै हो।
अनि यो टिकटको कुरा आउँदाखेरि चाहिँ एमबिसीले यसको लागि पे गर्छ कि गर्दैन?
अँ दाइ, एम्बेसीले गर्छ यसको लागि त्यो चाहिँ। सबभन्दा सुरुमा चाहिँ अब सुरुमा त आफ्नै पैसा लिएर जानु पर्यो होइन, आफै टिकट काट्नु पर्यो अनि कलेज जाने। त्यस पछाडि के हुन्छ, एम्बेसीले एउटा त्यो रिइम्बर्समेन्टको एउटा त्यो स्लिप जस्तो दिया हुन्छ, त्यो एउटा डकुमेन्ट, त्यो फिलअप गरेर। अहिले पहिला चाहिँ के हुन्थ्यो, त्यहाँ कुरियर गर्नु पर्थ्यो तपाईँको नोइडामा एडिसिलमा एडसिलमा। अहिले चाहिँ एसआइआई पोर्टल नै हुन्छ दाइ, त्यो पोर्टलमै अहिले सबै कुरा अपडेट गर्नुहुन्छ, स्टुडेन्ट लिस्टहरूदेखि लिएर को को सेलेक्ट भएको छ भएको छैन। अनि त्यही चाहिँ तपाईँको अपडेट गर्नुपर्ने हुन्छ, हो मेरो यति पैसा जति खर्च भयो, ट्याक्सीमा खर्च हुनसक्छ होइन, घरदेखि त्यहाँसम्म, फेरि एयरपोर्टको भाडाहरू, त्यो सबै हालिदिन्छ एम्बेसीले।
ओके, सो त्यो के भन्छ भन्दाखेरि अब यो इयरमा चाहिँ 2024-25को ब्याचमा चाहिँ अब धेरैजना स्टुडेन्टहरूले चाहिँ तिनवटा अप्सन पाएको थियो होइन, यो तिनवटा एजेन्ट्सहरूबाट चाहिँ टिकट कटाएर जानुपर्छ।
पछि। हजुर।
सो भनेपछि यहाँबाट जाँदाखेरि चाहिँ अब केही अब त्यो लिमिटेसन्सहरू हुन्छ कि इकोनोमिक क्लासमै जानु पऱ्यो अथवा कुनै अर्को भनौँ न कस्तो फ्लाइट टिकट्सहरू काट्नु पऱ्यो, त्यस्तो केही छ डिटेलिङ्सहरू जसले गर्दा अब स्टुडेन्ट्सहरू चाहिँ ध्यान राखेर चाहिँ टिकट काटोस्?
त्यस्तो त्यस्तो केही छैन दाइ।
ओके,
त्यस्तो डिटेलिङहरू यो बिजनेस क्लास इकोनोमिक क्लासै हुनुपर्छ भन्ने छैन होइन।
हजुर
त्यो सर्भिस प्रोभाइडरबाट चाहिँ तपाईँले काटेको टिकटको पैसा डिसबर्स गरिदिन्छ एम्बेसीले।
चाहिँ।
मेरै साथी कतिजना बिजनेस क्लासबाटै गएको थियो क्या सुरुमै आउँदाखेरि चाहिँ।
ओके, किनभने अब नेपालबाट जाँदाखेरि चाहिँ पैसा त अब धेरै नै पर्ने हुन्छ नि त, अनि स्टुडेन्ट्सहरू चाहिँ अलिक कन्फ्युजनमा हुन्छन् के गर्ने कसरी गर्ने कुन टिकट काट्ने होइन।
त्यस्तो पनि हुन्छ तिनीहरू। अँ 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 अँ, हजुर अँ
अनि सो भनेपछि जुन तरिकाले गरे पनि त्यहाँ त्यो एजेन्ट्सहरूबाट गरायो भने चाहिँ पैसा चाहिँ रिटर्न आउँछ।
अँ अँ प्रोभाइडेड कि तपाईँ त्यही नै जुन एम्बेसीले स्पेसिफाई गरेको जुन एयरलाइन्सहरूको लिस्ट छ नि या ट्रेनहरू तिनीहरूको लिस्ट छ नि, त्यहीबाट चाहिँ जानुपर्छ तपाईँ। अदर देन that कुनैबाट गयो भने चाहिँ अलि अब हुँदैन नै भनौँ।
ओके, सो यसको पैसा चाहिँ लगभग कति दिन लाग्ला अब एमबिसीले चाहिँ यसो रिटर्न गर्न, त्यस्तो केही छ प्रोसेस?
जस्तो अब हामी त अब फर्स्ट इयरमा अब बेसी फर्स्ट सेमेस्टरमा यता आउँदाखेरि चाहिँ त्यतिखेर त केही पनि भएन। हामी थर्ड इयरमा आएपछि चाहिँ हामीले त्यो पैसा पाएको।
ओके,
अब कसैको 20,000 लागेको थियो टोटल होइन, कसैको 10,000, कसैको 15,000, त्यो अनुसारले जति लागेको थियो त्यति पायो, जति क्लेम गराएको थियो।
ठिक छ। भनेपछि अब यस्तो छ, अब त यतातिर पिओ लेटर लिक गरिसक्छौँ होइन, अब डकुमेन्ट्सहरू पनि यहाँ सब जो डकुमेन्ट्सहरू चाहिँ दुई तिन पेज भनौँ न, I mean दुई तिन कपी चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ होइन एम्बेसीमा। त्यो बाहेक पनि अरू केही त्यस्तो प्रोसेस हुन्छ कि हुँदैन एम्बेसीमा गएपछि?
एम्बेसीमा त तपाईँको त्यही हो, त्यो 10-12हरूको त्यही सर्टिफिकेट लिन्छ। अरू त त्यस्तो केही पनि छैन भाइ। अनि जस्ट त्यो अब त्यो इन्स्ट्रक्सनहरू दिन्छ। त्यो पाउल लेटर साइन गर्दाखेरि त्यो अलि इन्टरभ्यू जस्तै रुम हुन्छ त्यहाँ।
हजुर।
जस तिम्रो तपाईँको नाम साम सोधेर अनि साइन इन गरिदिन्छ। अब जो छ एजुकेसन विङमा, त्यसले साइन गरेर ल आफ्नो फर्दर कन्टिन्यू गर्नु, केही भयो भने चाहिँ you can mail अस भनेर एनी टाइम भनेर भनिदिएको।
ए ओके। अनि एउटा अझै के कुरा आइरहेको हुन्छ भन्दाखेरि तपाईँले चाहिँ भनौँ न, तपाईँलाई चाहिँ लिमिटेड टाइम दिएको छ, त्यही भित्र एमएससी पुग्नु भएको थियो कि डिले पनि त्यस्तो भएको थियो?
अनि त मलाई त अलि डरै लागेको थियो, त्यही भएर म त छिटै पुगेको थिएँ। हुन त म जनकपुरमा बसिरहेको थिएँ, अनि जनकपुरबाट फेरि विराटनगर गएर विराटनगरबाट काठमाडौँ गएको थिएँ। अनि त्यही भएर छिटो छिटो नै गएको थिएँ, किनकि अब पेरेन्ट्सहरू पनि सिरियस हुनुहुन्थ्यो, अब एम्बेसीले टाइम दिन्छ नि त यतिसम्म आइसक्नु भनेर। अनि त्यही भएर दाइ छिटो नै पुगेको थिएँ म चाहिँ।
ओके, सो अब यसमा चाहिँ धेरैजना।
अनि त्यस्तो अब त्यस्तो म ठ्याक्कै जाँदाखेरि चाहिँ एउटा केटी थियो होइन, उसको एउटा डकुमेन्ट चाहिँ छुट्याएको थियो होइन, म ठ्याक्कै याद छ मलाई। त्यतिखेर त्यो केही पनि हुँदैन दाइ, त्यस्तै डिलेकै इस्यु हो यो पनि। त्यतिखेर उसलाई एम्बेसीले के भनेको थियो, तपाईँ अर्को दिन आउनुहोस् भनेर त्यही डकुमेन्ट लिएर। एज सच केही त्यस्तो प्रब्लम चाहिँ हुँदैन, एकतालि पावर जेनेरेटै भइसकेपछि।
त्यही त, अब धेरैजना स्टुडेन्ट्सहरू चाहिँ यो पार्टमा पनि कन्फ्युजन भइरहेको हुन्छ कि म धेरै टाढा छु, आउनु सक्दिनँ। त्यो केसमा चाहिँ अब भनौँ न, एमएससीलाई चाहिँ कम्तीमा कलको थ्रु अथवा मेलको थ्रु इन्फर्म गरिदियो भने चाहिँ कन्सिडर चाहिँ गरिराखेको हुन्छ, जस पिए लेटर आइसक्यो भनेपछि, होइन?
हो हजुर। तपाईँको सेलेक्सन भइसक्यो भने चाहिँ एभ्री त्यो प्रोसेसमा हेल्प गर्छ एम्बेसीले, त्यस पछाडि धेरै एक्टिभ नै हुन्छ त्यो बिचमा।
सो ओके, त्यसपछि अब चाहिँ भनौँ न, अब तपाईँले अब एयरफेयर, अब भनौँ न, एयर टिकट पनि कटाइसक्नुभयो अनि पुग्नुभयो कलेजमा।
अँ, अँ।
कलेजमा पुगिसकेपछि चाहिँ के कस्तो प्रोसेसहरू हुन्छ, त्यसमा के के कुराहरू चाहिँ पुग्ने बित्तिकै गर्नुपर्ने हुन्छ?
कलेज पुग्न साथै के के कुरा गर्नुपर्छ भन्ने सोध्नु होइन?
पुग्ने बित्तिकै अब केही डकुमेन्ट्सहरू अथवा साइनहरू केही गर्नुपर्छ कलेजको एडमिनिस्ट्रेसनसँग कुरा गरेर हुन्छ नि तपाईँको।
अँ, अँ, हो,
त्यसपछि होस्टल्सहरूको पनि त कुरा हुन्छ नि। सो यो जाने बित्तिकै चाहिँ केही डकुमेन्ट्सहरू सब्मिट गर्ने कुराहरू भयो, त्यसपछि होस्टल्सहरू जुन छ, होस्टल्सहरूको प्रोसेसहरू के छ, यसको बारेमा चाहिँ थोरै डिटेलमा भनिदिनुहोस्।
अँ, हजुर, म आफ्नो चाहिँ भन्छु होइन। सो हामी यता आउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा दुईटा पाउल लेटर दिएको हुन्छ त एम्बेसीले। एउटा चाहिँ आफूसँग राख भनेर भने हुन्छ होइन, त्यसको काम छ चाहिँ म भन्छु पछि किन चाहिँ आफूसँग राख भनेर। अनि अर्को चाहिँ you have to submit in college, कलेजमा गएर you need to त्यो खाम जस्तै उमा हुन्छ क्या, त्यो पुरै कभर हुन्छ, त्यो निकालेर प्रिन्सिपलले त्यसमा साइन गर्नुपर्ने हुन्छ क्या। अनि त्यो डकुमेन्ट चाहिँ प्रिन्सिपलले साइन गरेको, ल विद्यार्थी पुगिसक्यो भनेर एउटा भ्यालिडिटी भयो नि त। त्यो अपलोड गर्छ एसआइआईको पोर्टलमा, त्यो मैले अघि भनेको थिएँ नि, एसआइआईको पोर्टलमा अपलोड गर्छ। त्यो चाहिँ भेरिफिकेसन हो कि student has reach the campus भनेर। त्यो सबभन्दा सुरुमा हाम्रो पनि यही भयो, कलेज पुग्न साथै अब त अब नियरेस्ट लज सज लिने होइन, त्यहाँ बस्ने। त्यतिखेर त होस्टेल सोस्टेलको थाहा हुँदैन केही पनि। सो त्यही लज लिएको थियौँ नियरेस्ट। अनि एडमिसन भइसकेपछि चाहिँ अब एडमिसन भइसकेपछि कलेजको एडमिसन भएपछि त्यही हो, एउटा पाउल लेटर दिएपछि तपाईँको एडमिसन भयो। तपाईँ कम्प्लेक्सबाट आउनु भएको छ भने तपाईँको त्यस पछाडि हुन्छ नि एडमिसन प्रोसेसमा चाहिने कुराहरू, त्यही तपाईँको ट्रान्सफर सर्टिफिकेट भइहाल्यो होइन, तपाईँको त्यो डकुमेन्टहरू ओरिजिनल कपी अफ त्यो तपाईँको 10-12हरूको त्योहरू चाहिन्छ होइन। अनि तपाईँको त्यो सिटिजनसिपको त्यो नोटरी हुन्छ नि, त्यो वाला दिनुपर्छ। अनि पासपोर्टहरू अब छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ। Passport is not as that compulsory चाहिँ सुरुमा चाहिँ, पछि चाहिँ it can create issue छैन भने चाहिँ पछि गएर चाहिँ बनाउनै पर्छ। सो यही डकुमेन्टहरू मात्रै हुँदैछ चाहिने, मेन त त्यही पाउल लेटर लिएर प्रिन्सिपलले साइन गर्छ।
ओके, अनि त्यति भइसकेपछि चाहिँ तपाईँको अब धेरैजनाले सोधिराखेको हुन्छ कि अब त्यहाँ ब्याङ्क एकाउन्ट खोल्नुपर्छ, सिम लिनुपर्छ, त्यो केसमा चाहिँ तपाईँले पासपोर्ट लिँदैन, त्यो कसरी चाहिँ तपाईँले लिनुभयो त्यहाँ गइसकेपछि चाहिँ?
हजुर, एयरपोर्टमा भन्नुभएको?
तपाईँको सिम पनि त लिनुपर्छ नि त्यहाँ गइसकेपछि, एउटा स्टुडेन्ट सिम अथवा स्टुडेन्ट अकाउन्ट्सहरू।
हेर्नु, सिमको लागि चाहिँ हो मैले भनेको नि एउटा पाउल आफूसँग राख्ने भनेर हो, त्यहीमा युज हुन्छ त्यो। अर्को पाउल तपाईँले सिधै एसबिआईमा बनाउँछ नि यहाँ त धेरै स्टुडेन्टहरूले सुरुमा होइन।
हजुर।
एसबिआईमा चाहिँ if you show that पाउल to them होइन, तिनीहरूले तपाईँको त्यो सिमको जस्ट एउटा फर्म भर्न भन्छ अनि बनाइदिन्छ क्या, टेन्सन हुँदैन।
ओके, त्यतिमै चाहिँ ब्याङ्क एकाउन्ट हुन्छ। अनि त्यही त्यसकै थ्रु ट्रान्जेक्सन पनि हुन्छ होला हाम्रो जुन स्टाइपेन्ड आउँछ।
अँ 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 त्यही तपाईँले त्यो जस्तो मैले भने नि त्यो पोर्टलमा गएर तपाईँले अघि त्यो ब्याङ्क डिटेल्सहरू आफ्नो सबै आइएफएससी कोडहरू अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यही थ्रु पैसा तपाईँको अब स्टाइपेन्डहरू आइरहन्छ।
हो, भनेपछि चाहिँ त्यहाँबाट अब स्टाइपेन्डको कुरा आइसक्ने बित्तिकै चाहिँ एमबिसीले चाहिँ अहिले लेटेस्ट तपाईँलाई थाहा भएको चाहिँ कति स्टाइपेन्ड दिन्छ र कसरी दिन्छ, मन्थली दिन्छ कि इयरली दिन्छ कि? मैले लास्ट बेलासम्म थाहा पाउँदा चाहिँ 71K IC per year मैले सुनेको थिएँ होइन।
अब यो रियल हो कि होइन, अब कति कसरी आउँछ, त्यसको बारेमा चाहिँ तपाईँले भनिदिनु पऱ्यो।
अँ, हजुर। हजुर, हुन्छ हुन्छ। मैले हाम्रोमा चाहिँ ठ्याक्कै 70,992 थियो, टु बी मोर एक्युरेट। त्यति नै पैसा आउँछ होइन एक वर्षमा।
ओके।
अब त्यो पनि दाइ पैसा आएपछि चाहिँ म एउटा अझै क्वेसन क्लियर गरिदिन्छु। हुन्छ नि कि कतिवटा अब कहाँ कहाँ तिर्ने पर्ने पैसा हो कि आफैलाई आएको पैसा हुन्छ नि मेसहरूमा, होस्टेलहरूमा। सो मैले ठ्याक्कै त्यो पाउल लेटर लिइसकेपछि त तपाईँले then you have to त्यो होस्टेल एडमिनिस्ट्रेसनमा जाने, अनि अलटमेन्ट हुन्छ तपाईँको रुमहरू होइन। अब स्कलरसिपबाट आएको विद्यार्थीहरूलाई फ्रीमै त्यो रुमहरू तिनीहरूले अलट गरिदिन्छ। अब त्यो पनि hostel to hostel, college to college different हुन्छ। जस्तो हाम्रो एमएस रमैयामा चाहिँ के छ भन्दाखेरि एउटा राम्रो कुरा चाहिँ यहाँ चाहिँ हामीलाई सिङ्गल सिटेडै रुम दियो भाइ सबैजनालाई, विथ अट्याच बाथरुम। अनि त्यो चाहिँ अलिकति ब्याचलरमा कमै हुन्छ, कमै कलेजहरूमा सिङ्गल सिटेड रुम हुन्छ। अनि त्यो सिङ्गल सिटेड सबैलाई अलट भयो। त्यस पछाडि हस्टेल अलटमेन्ट हुँदाखेरि तपाईँको मेस अलटमेन्ट, अनि मेस पनि त्यतिखेरै भइहाल्यो। अब होस्टेलमा भइसक्यो, एडमिसन भइसक्यो, त्यो सबै कुरा भइसक्यो। अनि त्यही नै।
ओके, सो भनेपछि तपाईँको होस्टेल्सहरूको चाहिँ फीहरू, I mean, फ्रीमै हुन्छ?
त्यो पनि दाइ कलेज टु कलेज डिपेन्ड गर्छ। जस्तो मैले सुने अनुसार चाहिँ होइन, I don't know clearly चाहिँ, तर मैले दाईहरूसँग सुने अनुसार चाहिँ एसआरएम भयो होइन, भिआइटी भयो, you need to pay certain amount of your stipend to them। यो कुराहरूमा चाहिँ तपाईँको पैसा चाहिँ अलिकति दिनुपर्छ टुवर्ड्स मेस एटलिस्ट। होस्टेलमा नदिए पनि होस्टेलको मात्रै तिर्छन् एम्बेसीले, मेसको चाहिँ दिनुपर्छ। अनि हाम्रो पनि रामैयामा पनि तपाईँको फोर्थ इयरमा आएर चाहिँ एउटा मेल आएको थियो कि तपाईँहरूले ल फोर्थ इयर मात्रै बाँकी छ, अब फोर्थ इयरको होस्टेलको चाहिँ हामी दिन्छौँ, मेसको आफै तिर्नु भनेर।
ओके, सो भनेपछि त्यो पैसा चाहिँ तपाईँको यदि कुनै कलेजले लिएन भने चाहिँ त्यो एज अ स्टाइपेन्ड तपाईँले युज गर्न पाउनुभयो, होइन भने कुनै कुनै कलेजेसहरूमा चाहिँ तपाईँले खानाको तिर्नु पर्न सक्छ।
अँ, हो। अँ,
त्यो चाहिँ त्यसमा चाहिँ एक्सपेन्स हुन्छ, त्यो बाहेक त अरू कुनै पनि एक्सपेन्स हुँदैन।
अँ, अँ, कुनै पनि एक्सपेन्सेस हुँदैन भाइ हाम्रो, किनकि यहीँ तपाईँको हाम्रै मात्रै मलाई त फोर्थ, हामीलाई फोर्थ इयरमा तिर्नु पऱ्यो एकचोटि मात्रै, त्यो पनि मेसको। अनि त्यो तपाईँले स्टाइपेन्डको कुरा सोद्धाखेरि चाहिँ त्यही 70,992 हुन्छ होइन। तपाईँको इयर एन्डमा पनि पठाउन सक्छ। जस्तो हाम्रो फर्स्ट इयरमा चाहिँ हाम्रो ठ्याक्कै फर्स्ट सेम सकिएपछि नै पठाइदिएको थियो 35,000 जति, आधी वर्षको।
ओके।
त्यस पछाडि ठ्याक्कै एक वर्षको पठायो 70,992। अहिले भर्खर 15-20 दिन अगाडि नै अर्को स्टाइपेन्ड आयो फेरि 35,000।
सो अर्को एउटा अझै क्वेसन के आइराखेको हुन्छ भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ स्कलरसिपको फर्म चाहिँ भर्छ होइन, फर्म भरिसकेपछि चाहिँ त्यति बेला जुन कलेजको सेलेक्सन्सहरू हुन्छ त्यो विदाउट रिसर्च गरेर चाहिँ फर्म भर्छन्। पछि यदि इनकेस त्यसको नाम निस्क्यो होइन, त्यो कोर्सेसहरू पनि नचाहिने कोर्सेसहरू राखेको हुन्छ, पछि नाम निस्क्यो भने भन्छ मलाई कलेज मन परेन अथवा मलाई कोर्स मन परेन। त्यति बेला के छ तपाईँहरूको त्यस्तो केस हेर्नु भएको छ जसमा चाहिँ कलेज अथवा कोर्स चाहिँ युनिभर्सिटीले अथवा एम्बेसीले चेन्ज गरिदिएको त्यस्तो कुनै छ अहिलेसम्म तपाईँले हेर्नुभएको, एक्सपिरियन्स गर्नुभएको?
मैले त्यो चाहिँ हेरेको छैन भाइ त्यो, किनकि त्यहाँ फर्ममै लेखिरहेको हुन्छ नि सायद त्यो स्कलरसिपकै जो एडभर्टिजमेन्ट फर्ममा कि we don't entertain र चेन्ज अफ ब्रान्च अथवा कलेज भनेर लेखिरहेको हुन्छ। सो मलाई लाग्छ त्यति चेन्ज गरिदिँदैन होला, अभियसली त्यहाँ लेखेकै कुरा छ, डेडिकेटेड कुरा भएपछि।
ओके, सो
हाम्रोमा त भएन यस्तो त्यस्तो चाहिँ।
त्यही धेरैजना स्टुडेन्टहरूको चाहिँ अब यस्तै नै भइराखेको हुन्छ।
जस्तो के हुन्छ नि लाइक, जस्तो हाम्रो कलेजमा हुँदाखेरि मैले अघि तपाईँलाई भनेको थिएँ नि कि सुरुमा कल आएको थियो हामीलाई कि सिएससी जब कुनै सिट खाली छ होइन, भरिसक्यो कुनै सिट, अनि तपाईँले त्यही सिटको लागि अप्लाई गरेको। For example if apply for computer science and engineering, अनि अब कम्पेक्सको रिजल्ट त ढिलो आउँछ, अब त्यो सिट फुल भइसक्यो त्यो कलेजमा भनेपछि चाहिँ embassy will call you or notify you via email कि यो यो कुराहरू, यो प्रेफरेन्स यो कलेजमा अब खाली हुनसक्छ होइन, सो अब चाहिँ चुज गरेर मलाई भन्न भनेर। सो त्यतिखेर चाहिँ पोसिबल छ उनीहरूले भनेपछि मात्रै। आफैले भन्यो भने चाहिँ तिनीहरूले इन्टरटेन गर्दैन जस्तो लाग्छ मलाई।
ओके, उनी I mean एम्बेसीकै तर्फबाट त्यस्तो केही भयो भने अपडेट गरेर मिल्छ। जस्तै लास्ट टाइम पनि यो इयरको लागि चाहिँ त्यस्तै भएको थियो।
अँ,
अब धेरै जस्तो कलेजहरूमा सिट चाहिँ फुल भइसकेको थियो या भनौँ एडमिसन लिइरहेको थिएन, अनि नयाँ लिस्टहरू पठाएर चाहिँ स्टुडेन्टहरूलाई यहाँबाट चुज गर भनेर चाहिँ आएको थियो।
अँ, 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 अँ,
अनि ठिक छ, अब यति भइसकेपछि लगभग मलाई लाग्छ कि स्टुडेन्टहरूको चाहिँ अब त्यहाँ पुगिसकेपछिको डाउट चाहिँ क्लियर होला। अब चाहिँ म चाहिँ थोरै अब एमएस रमैयामा तपाईँ अहिले हुनुहुन्छ सेभेन्थ सेमेस्टरमा होइन, यति भइसकेपछि त अलमोस्ट तपाईँ अब सिनियर नै हुनुहुन्छ त्यहाँको होइन।
अँ, अँ, अँ,
सो अब म थोरै चाहिँ अब त्यो कलेजको बारेमा बुझ्न चाहन्छु। यदि अब इन फ्युचर यो वर्ष चाहिँ एमएस रोमानियामा त लगभग गएको छैन जस्तो लाग्छ मलाई, होइन? गएको छ?
अँ दाइ, हामीभन्दा 4 वर्ष अगाडि, मतलब म फर्स्ट इयरमा हुँदाखेरि दाईहरू जानुभएको थियो। फोर्थ इयरमा हुनुहुन्थ्यो त्यतिखेर दाईहरू। सो मलाई लाग्छ कि एभ्री त्यो 4-5 इयर्समा मात्रै इन्टेक लिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो पछि लिँदै लिँदैन।
ओके, यस्तो पनि भयो होला, यस्तो पनि छ कि अहिले तपाईँको लेट पनि भएको थियो। यदि सिट खाली भएको भए पक्कै पनि लिन्थ्यो होला, होइन?
अँ, अनि यहाँ यस्तो हुन्छ क्या दाइ, त्यो डोनेसनकै फी तपाईँको 28 लाख हुन्छ क्या म्यानेजमेन्ट कोटाबाट।
त्यो पनि रिजन हुनसक्छ। हो।
अब त्यो 28 लाख कसैले दिइरहेछ भने स्कलरसिपबाट हुन्छ नि, त्यो किन लिने भन्ने पनि हुन्छ कलेजलाई। मलाई त्यही चाहिँ लाग्छ क्या। मेन त अब प्राइभेट कलेजहरूमा त जो पनि पढ्न पाइहाल्छ।
भइहालिन्छ।
अनि पैसा जति दियो सिटको त्यो भरे हुन्छ।
अनि यसमा त फेरि यस्तो यस्तो छ नि त, अब कलेज अब कम्प्लेक्सले नै तिरिरहेको हुन्छ यो पैसाहरू, स्टुडेन्टले तिर्नै पर्दैन, होइन?
अँ, अँ,
अनि प्लस हरेक वर्ष चाहिँ कलेजहरू अपडेट गरिराखेकै हुन्छ। कुनै कलेजले अब मानेन भने चाहिँ त्यति बेला अपडेट पनि गरिराखेको हुन्छ।
अँ,
त्यसैले हरेक इयर चाहिँ सेम लिस्ट पनि हुँदैन कि यही कलेजले मात्र लिन्छ अथवा यही त्यही कलेजले लिन्छ।
हो, अँ, अँ, अँ,
यसपालि त एनआइटीमा 51वटा सिट चाहिँ दिएको थियो। अब यसको त सिम्पल रिजन छ, अरू कलेज युनिभर्सिटीहरूले लिएन तर यतातिर खाली सिट भएको हुनसक्छ, होइन?
अँ, अँ।
त्यो केसमा चाहिँ सबै स्टुडेन्ट्सहरूले चाहिँ एनआइटीमै पठाइदियो, होइन? अब धेरै स्टुडेन्ट्सहरूको त्यो।
कतिजना भाइहरू यहीँ बिएमएसमा पढिरहेको थियो बेङ्गलोरमा।
हजुर।
तिनीहरूको सबैको त्यो एनआइटीमै भयो। छ सातजना केटाहरू पढिरहेको थियो, तिनीहरूको तपाईँको सिआई टेस्ट तिनटै सकेर अब सेमेस्टर एन्ड मात्रै बाँकी थियो क्या।
त्यही त।
सेमेस्टर एन्ड बाँकी थियो, उता गयो।
अनि एनआइटी हुने बित्तिकै अब स्टुडेन्ट कसैले छोड्दै छोड्दैन, एनआइटी नाम सुन्ने बित्तिकै।
अँ, छोड्दैछ। त्यो पनि त स्कलरसिपमा, यता त्यहीमा पढिरहेछ, उता स्कलरसिपमा भयो, झन् एनआइटी भयो भने त।
त्यही त। ठिक छ, त्यसो भए त्यति भइसकेपछि चाहिँ अब भनौँ न, अब त्यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि कलेजमा धेरैजना अब तपाईँको सिएससी ब्रान्च चुज गरेर गइरहेको हुन्छ, इलेक्ट्रोनिक्स भयो, होइन? सिभिल ठिकै ठिकै हुन्छ, खासै हुँदैन तर ठिक ठिकै चुज गरेर गइरहेको हुन्छ।
अँ, अँ, अँ,
अब यसको चाहिँ अब कलेजको अनुसार चाहिँ, तपाईँको कलेजको अनुसार चाहिँ के छ, त्यहाँको प्लेसमेन्ट्सहरू के कस्तो छ अहिले? भनौँ सेटिस्फाइड छ कि छैन, कस्तो लेभलको कम्पनीहरू चाहिँ आइराखेको हुन्छ? अब तपाईँहरूको पनि त अब प्लेसमेन्टमा बस्ने बेला आइसकेको छ, होइन? सो के कस्तो छ यसको बारेमा चाहिँ तपाईँको एक्सपिरियन्स, पर्सनल एक्सपिरियन्स के कस्तो छ यसको बारेमा भनिदिनुहोस्।
अँ, अँ। पर्सनल होइन, सबैभन्दा सुरुमा त एउटा मिथ त्यो नेपाली स्टुडेन्टहरूलाई अलि डिफ्रेन्ट हुने, इन्डियनहरूलाई डिफ्रेन्ट हुने चाहिँ हुँदैन, होइन? As per I have felt कि ल अब हाम्रो कलेजमा, अरू कलेजको चाहिँ म भन्न सक्दिनँ, होइन? सो किनकि ट्राई गर्ने मान्छेहरू हुन्छ नि, अब तिनीहरूले पाइ नै रहेछ त अलमोस्ट अहिले 70-80% of student। यो पनि फेरि नि होइन, एउटा ब्रान्च स्पेसिफिक चाहिँ हुन्छ है। Matter of fact private college हो हेर्नु, not a government college कि ल अब चारैतिर छ भन्ने होइन, चारै ब्रान्चतिर छ भने। प्राइभेट कलेजमा it is branch specific होइन, अलिकति चाहिँ त्यो वेटेज चाहिँ हुन्छ है। त्यो स्ट्याट हेर्दाखेरि यो ब्रान्चबाट ज्यादा लागेको, त्यसरी कम, त्यसरी कम, यस्तो चाहिँ हुन्छ। अब एक्चुअली स्किल्ड मान्छे छ भने त जुन सिभिल, मेकानिकल, किनकि इन्डियामा, नेपालमा त दाइ धेरै गाह्रो छ सिभिल पाउनु। अब इन्डियातिर चाहिँ के छ भन्दाखेरि सिभिल भनेको ल पाएन भने चाहिँ लिने, या मेकानिकल त्यस्तो छ क्या। अब कसैको चाहिँ डिपली इन्ट्रेस्ट हुन्छ दाइ। अब जस्तो हाम्रै कमेड के को जहाँबाट यो एडमिसनहरू हुन्छ, त्यसकै टपरले मेकानिकल लिएको छ। सो कतिजना इन्ट्रेस्टले पनि लिन्छ कि अब मलाई राम्रो लाग्छ भनेर, त्यो पनि हुन्छ। मैले जस्ट सिनारियो भनेको दुइटा कन्ट्रीको, किनकि यहाँ अब अलिक डेभलप छ, त्यही भएर होला सायद। अनि प्लेसमेन्टहरूको दाइ राम्रै छ यहाँ त, अहिलेसम्म ठिकै छ।
ठिकै छ, ओके। अनि नेपाली, I mean Nepali स्टुडेन्ट्सहरूको चाहिँ के कस्तो भनौँ न, तपाईँहरूको के कतिको अब त्यहाँ स्टुडेन्ट्सहरू छन् अब एज कम्प्लेक्सबाट पनि अथवा भनौँ न अरू ठाउँबाट अब सेल्फ पेडबाट पनि गइरहेको हुन्छ नि त। किनभने अब नेपाली स्टुडेन्ट्स भइसकेपछि धेरैले के सोचिरहन्छ कि त्यो स्टुडेन्टमा नेपाली स्टुडेन्ट्सहरू त्यो कलेज युनिभर्सिटीमा चाहिँ कतिको नेपाली स्टुडेन्टहरू छ, होइन? तपाईँको त्यहाँको जुन टपोग्राफी हुन्छ, तपाईँको वेदर हुन्छ, त्यसको बारेमा पनि थोरै यसो भनिदिनुहोस् कि कस्तो छ, होइन? कोही अब फ्युचरमा नेपाली स्टुडेन्ट जान खोज्यो भने त्यो कलेज चाहिँ कस्तो हुनसक्छ त्यो एउटा नेपाली स्टुडेन्टको लागि, चाहे पेमा होस् अथवा कम्प्लेक्स स्कलरको थ्रु होस् अथवा आइसिसिआरको थ्रु होस्, जुन स्कलरसिपको थ्रु भए पनि, होइन? त्यहाँ जानलाई खोज्यो भने चाहिँ के कस्तो छ त्यहाँको टोपोग्राफीहरू, त्यसको बारेमा थोरै भनिदिनुहोस्।
वेदर त दाइ धेरै राम्रो छ वेदर चाहिँ, होइन? त्यस्तो गर्मी नै चाहिँ भनेपछि मैले फिलै गरेको छैन यता चाहिँ साँच्चै।
ओके।
अब दाइ म तराई बसेर आएको मान्छे हो दाइ, जनकपुरमा। त्यहाँ अलग लेभलको गर्मी मैले फिल गरेको छु। त्यस्तो चाहिँ गर्मी हुँदैन दाइ यतातिर। अब बेङ्गलोरमा चाहिँ एटलिस्ट ठिक छ त्यो कुरा चाहिँ, होइन? त्यो वाइजले चाहिँ एकदम त्यो एकदम राम्रो इन्भाइरोमेन्ट। प्लस यही कलेज स्पेसिफिकली कुरा गर्दाखेरि चाहिँ मैले तपाईँलाई भने नि, अब सबै स्टुडेन्टलाई सिङ्गल सिटेड रुम दिइरहेको छ क्या त। इन्टरनेसनल स्टुडेन्टहरू भनेपछि तिनीहरू झन् हुन्छ नि सेयर गर्नु नपरोस्, छुट्टै होस् होइन, र एउटा एकदम स्ट्रक्चर्ड वेमा होस् भनेर नै सबै कुरा गरेर हुन्छ कि इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ, कि केही कम्प्लेन सम्प्लेन नजाओस् भनेर, कसैले केही नभनिदियोस् भनेर टाइपमा। त्यही भएर धेरै राम्रो नै छ।
भनेपछि जस चाहिँ राम्रै छ, स्टुडेन्ट्सहरूलाई यदि चोइस गर्यो भने चाहिँ एउटा राम्रै अप्सन हुनसक्छ।
अनि टिचरहरूको बिहेभियर पनि प्लस अब म नै सुरुमा आउँदाखेरि चाहिँ अब एक्लै नेपाली स्टुडेन्ट थिएँ दाइ म त, अब यत्रो ब्रान्चमा सब इन्डियन मान्छेहरू नै छन् होइन। अनि अलिकति डर चाहिँ लाग्छ, अलिकति एङ्जाइटी त हुन्छ होइन, तर मैले त्यस पछाडि फिल गरिनँ, किनकि तपाईँले नेपाल भन्नुभयो भने तिनीहरूको त्यो अलिकति अब हाँसेर बोल्न थालिहाल्छ। अब एभ्री वान नोज कि पशुपतिनाथहरू छ, ल यस्तो यस्तो छ भनेर कुरा गर्नुहुन्छ म्यामहरू पनि सरहरू पनि। सो अहिलेसम्म त दाइ राम्रै छ अहिलेसम्म एक्सपिरियन्स चाहिँ। मैले जति दाले पनि भनेको छु, they have treated me well नै, नोइङ कि हो म यहीँबाट छु भनेर।
सो धेरैजना स्टुडेन्टहरू चाहिँ अब कलेजमा पुगिसकेका हुन्छ। अब त्यहाँ के हुन्छ भन्दाखेरि स्टुडेन्ट्सहरूले चाहिँ अब होस्टेलमा नबसेर होइन, आफै नै चाहिँ प्राइभेटली बसौँ अथवा फ्ल्याट लिएर बसौँ, त्यस्तो धेरैजना क्वेसन्सहरू मलाई सोधिराख्नु भएको हुन्छ। सो यसको बारेमा के छ, तपाईँहरूको कलेजमा त्यसरी बस्न मिल्छ कि मिल्दैन, त्यस्तो के छ तपाईँहरूको कलेजको, त्यसको बारेमा चाहिँ मलाई यसो जानकारी गराइदिनु पऱ्यो।
हाम्रो जस्तो म भन्छु, हाम्रै एउटा साथीले भनेको थियो कि I don't want to stay यो होस्टेलमा चाहिँ, म आफै फ्ल्याट लिएर बस्छु सबैजना भनेर हुन्छ नि। अब एक्लै म चाहिँ रुम, किनकि सिङ्गल सिटेड रुम थियो, उसलाई अब हुन्छ नि सबैजनासँग बस्न मन थियो, सबैजना हामी सँगै लिने भनेर भन्दाखेरि एम्बेसीले चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूले अब त्यो तपाईँ बस्न सक्नुहुन्छ होइन, पैसा कसरी पठाउनु त, पैसा पठाउँछ होस्टेलको हिसाबमा होइन। अब होस्टेलको जुन फी हुन्छ नि त्यो चाहिँ स्टाइपेन्ड भन्दा अलगै हुन्छ, तर स्टाइपेन्ड जस्तै आउँछ तपाईँको लास्टमा। यो होइन कि मन्थली पठाइरहेको छ होइन, एज पर I know होइन, मलाई आइडिया भएको जति चाहिँ। अनि त्यस पछाडि तपाईँको जस्तो मेल एड्रेसहरू माग्छ, उनीहरूको नम्बर, फ्ल्याट नम्बरहरू, यही हो एड्रेसहरू सबै। तर बस्न मिल्छ त्यहाँ, सिटी अनुसारले पैसा दिन्छ तपाईँको, यो सिटीमा यति चाहिँ एप्रोक्सिमेटली लाग्न सक्छ भनेर।
ओके, त्यो तिनीहरूले चाहिँ अब तिनीहरूले एसेसमेन्ट गरेर त्यो हिसाबले चाहिँ पैसा चाहिँ एम्बेसीको एकाउन्टमा चाहिँ आउँछ।
त्यो अनुसारले। हजुर, त्यो चाहिँ अलिक चेक गर्छ।
यो ट्रान्जेक्सनहरू त सकेसम्म यो ब्याङ्क एकाउन्टकै थ्रु होला होइन, होइन र?
त्यही जुन तपाईँले फर्स्टमा जुन ब्याङ्क एकाउन्ट दिनुभएको थियो नि, अब त्यो चारै वर्षमा जेसुकै होस् एम्बेसीको त्यहीँबाट नै आउँछ।
ओके, अब चाहिँ अर्को के कुरा रहेछ भन्दाखेरि अब कलेजमा जान्छन् स्टुडेन्ट्सहरू पढ्न, अब इन्डिया अथवा बाहिर जाने कारण एउटा मात्रै हुन्छ कि त्यहाँको कोर्सेसहरू नेपालभन्दा अपडेटेड हुन्छ होइन। सो यसको अब भनौँ न
अलिक फ्लेक्सिबल पनि।
कोर्सेसहरू चाहिँ अहिलेको लेटेस्ट ट्रेन्डमा चाहिँ के कस्तो छ होइन, तपाईँको कोर्सेसहरू के कतिको अपडेटेड छ, यसको बारेमा चाहिँ थोरै भनिदिनु पर्यो।
हाम्रो अब दाइ कोर्सहरू त त्यो इन्डियन एजुकेसन पोलिसी जुन 2020मा आयो होइन, अब त्यही अनुसारले नै हुन्छ। जस्तो अब त्यहाँ कति सब्जेक्टहरू, जस्तो हामीलाई अब विन्ड इनर्जी पनि पढ्नु परेको थियो ओपन इलेक्टिभमा होइन, त्यो करिकुलममा के के कुरा चाहिन्छ त एउटा इन्जिनियरिङ स्टुडेन्टलाई भनेर डिफ्रेन्ट त्यो कोर्स सब्जेक्टहरूबाट हटाएर होइन, जे कुरा चाहियो।
ओके।
अब सपोज म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पढिरहेको छु भने त अभियसली I need communication सिस्टमको नलेजहरू, सिग्नल प्रोसेसिङको नलेजहरू, वायरलेस नेटवर्कहरूको नलेजहरू। अपार्ट फ्रम that त्यो जुन जुन कुरा एउटा करिकुलममा लाग्छ कि हो यो विद्यार्थीलाई चाहिन्छ भनेर, जस्तो हामीले हेल्थहरूको कोर्स पनि पढेको होइन, सो त्यो पनि हुन्छ।
ओके।
अब त्यो अपडेटेड अनुसारले, सो यही 2020मै अपडेट भएको रिसेन्टली इन्डियामा चाहिँ, त्यो इन्डियाको सायद त्यो इक्जामिनेसन पोलिसी, त्यो उहरू कोर्स करिकुलम पोलिसीहरू त्यो त्यही अनुसार नै अपडेटेड नै चलिरहेको छ अहिले एटलिस्ट।
ओके, भनेपछि रिसेन्टली नै 2-4 वर्ष अगाडि चाहिँ भएको रहेछ।
अझ मेन सब्जेक्ट त हेर्नु पढ्नै पर्यो। अब आज हो, अब 80 वर्षपछि पनि अब communication system at least for EC engineer it is required होइन, त्योहरू त चेन्ज गर्न मिल्दैन। बिसाइड that हुन्छ नि, जुन धेरै पुरानो छ अब नट रिक्वायर्डवाला सब्जेक्टहरूलाई रिप्लेस गरेर, अब एउटा सब्जेक्ट थियो हाम्रो डिजाइन थिङ्किङ भनेर, त्यो कसरी सोच्ने, प्रोटोटाइपहरू कसरी बनाउने, त्यो कसरी चल्छ स्टार्टअपहरू, त्योहरूको बारेमा थियो होइन, त्यस्तोहरू पनि इन्टिग्रेट गरेको थियो हामीले।
जस टाइमली अब इन्डियाले भनौँ न युनिभर्सिटिजहरूले चाहिँ टाइमली चाहिँ अपडेट गरिराखेको हुन्छ।
अँ, अँ, हजुर।
नेपालमा त अब रिसेन्टली चाहिँ 2 वर्ष भयो एउटा नयाँ अब कोर्सेसहरू अपडेट आउँदैछ होइन। अब त्यहाँ अब तपाईँको त्यहाँ के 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 छ भन्दाखेरि इन्टर्नसिपहरूको चाहिँ कतिको चाहिँ प्रायोरिटी दिइरहेको हुन्छ त्यहाँ चाहिँ?
अँ। जस्तो कहाँ इन्टर्नसिप भन्नाले तपाईँले के भन्नुभएको, जस्तो एक्स्ट्रा कुनै?
फाइनल इयरमा तपाईँको हुन्छ नि, धेरै जस्तो स्टुडेन्टहरूले मैले सुनेको चाहिँ फाइनल फुल इयर पनि इन्टर्नसिप गर्न मिल्दो रहेछ अथवा के छ त्यसको बारेमा भनिदिनु पऱ्यो।
अँ, अब जस्तो कस्तो हुन्छ कि दाइ, अब जस्तो म एक सेमेस्टरमा हो भने होइन, I only have two subject right now भन्नुहुन्छ होइन। एउटा तपाईँको मेजर क्रेडिट हुन्छ, मेजर प्रोजेक्ट हुन्छ, जुन चाहिँ 12 क्रेडिटको हुन्छ या त क्रेडिट अनुसार, अनि त्यस पछाडि तपाईँको इन्टर्नसिप 5 क्रेडिट। सो तपाईँले भन्नुभयो नि इन्टर्नसिप भन्नु, अब यो 5 क्रेडिटको इन्टर्नसिप चाहिँ त्यो बिचमा जुन कलेजले छुट्टी दिएको हुन्छ, जस्तो कि हामीलाई 6 सेमेस्टर पछि दिएको थियो, 2 महिनाको छुट्टी थियो।
ओके।
सो तिनीहरूले तपाईँलाई भन्छ कि एउटा इन्टर्नसिपको सर्टिफिकेट चुज गरेर, होइन, इन एन अफलाइन म्यानर तपाईँले हुन नेपालमै, अब नेपालमा गएको स्टुडेन्टहरू त घर जान्छ, सो अभियसली नेपालमै गएर पनि तपाईँले गर्न सक्नुहुन्छ काम। अब कतिजना मेरो साथीहरूले एनटिसीमा गरेको थियो दूरसञ्चारहरूमा, त्यो सर्टिफिकेट चाहिँ तपाईँले ल्याएर बुझाउन पाउनु भयो त।
ओके।
अब अहिले अब इन्टर्नसिप छ भने तपाईँले अहिले चाहिँ कलेज छोड्न पनि पाउनुभयो इन 8 सेमेस्टर, किनकि अब म इन्टर्नसिप गरिरहेको छु। जस्तो कति साथीहरूको मेरो प्लेसमेन्ट लागिसक्यो होइन, अब सो तिनीहरूको कस्तो हुन्छ, 22 आजै 22 फेब्रुअरी हो, सो आजैदेखि कतिजनाको स्टार्टेड छ प्लेसमेन्ट, मतलब जब एक्चुली तिनीहरू जान्छन् अब आजदेखि। सो तिनीहरूले अब चाहिँ कलेज रिभ्यूहरूको लागि मात्रै आउनु पऱ्यो क्या, र तिनीहरूको त्यो 5 क्रेडिट त्यही जबकै आधारमा भइहाल्यो, किनकि पहिला इन्टर्नसिप दिन्छ जबले, त्यस पछाडि फुल टाइममा कन्भर्ट गर्छ। सो त्यसरी।
ओके, त्यसो भए त राम्रै छ। अनि एउटा अझै कुरा होइन, अब धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ अब आइओईमै नाम पनि निकालिरहेको हुन्छ अथवा कुनै अर्को युनिभर्सिटी पियु, पिओयु, अरू पनि युनिभर्सिटिजहरू छन् होइन। अब तपाईँको पर्सनल एक्सपिरियन्सले होइन गर्दा होइन के लाग्छ तपाईँलाई, नेपालमा पढ्दा राम्रो कि इन्डियामा पढ्दा राम्रो होइन? यदि तपाईँको कम्पेक्स अथवा आइसिसिआरको थ्रु निस्क्यो भने चाहिँ कुन चुज गर्दा चाहिँ बेस्ट होला तपाईँको पर्सनल एक्सपिरियन्सबाट?
मेरो टेक चाहिँ दाइ यसमा चाहिँ के छ भन्दाखेरि होइन, अब म चाहिँ के, अब मेरो राम्रो आइरहेछ ऱ्याङ्क भने चाहिँ होइन, if I'm getting a good college in नेपालमा, नेपालमै भनेपछि म चाहिँ नेपालमै पढ्न दाइ प्रिफर गर्छु होइन। म चाहिँ त्यस्तो मेरो टेक मात्रै हो चाहिँ। अनि कम्पेक्स चाहिँ तै पनि ल किन चुज गरेँ भन्दाखेरि होइन, अब कम्पेक्समा अलिकति बेटर अपर्च्युनिटी पनि लाग्यो, अनि पछि बाहिर जाने भनेर ल अहिलेदेखि नै सेफ हुन्छ भनेर होइन। अब के कस्तो च्यालेन्जेसहरू आउँदो रहेछ, किनकि एक्लै बस्दाखेरि दाइ धेरै कुरा नसोचेको कुराहरू पनि धेरै च्यालेन्जेसहरू आउँछ। लाइक फर्स्टमा म यता आउँदाखेरि अब कहाँ जाने होइन, अब कहाँ छ कलेज, अब खोज्दा खोज्दै त्यस्तो हुन्छ टेन्सनहरू होइन। त्यो धेरै कुरा सिकिन्छ पनि एक्लै बसेर या घर बाहिर बसेर भनौँ न। सो त्यो कुरा पनि एक्सपिरियन्स गर्नु छ दाइ कि पछि कस्तो हुन्छ त्यो अब अहिलेदेखि नै सेफ होस् भनेर। अनि अभियसली त्यो अपर्च्युनिटीको लागि नै मान्छेले किन सोध्छ त एउटा कन्ट्रीबाट अर्को कन्ट्री भन्दाखेरि मेन रिजनै अहिले त किन छ भने अपर्च्युनिटी नै छ। सो अब मेरो टेक हो यो मात्रै म भन्दैछु फेरि पनि कि मलाई लाग्यो कि हो अपर्च्युनिटी यहाँ चाहिँ अलिक मैले बढी पाउन सक्छु। प्रेफरेन्स जस्तो मेरो ब्रान्च चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन थियो होइन। सो अब नेपालमा अब मलाई चाहिँ लागेको अलिक कम स्कोप छ होइन अब इन्डियाभन्दा चाहिँ। India obviously is a massive त्यो कन्ट्री नै होइन, अब धेरै स्केलमा कामहरू भइरहेछ, अब जस्तो अहिले सेमी कन्डक्टरको प्लान्टहरू सेटअप भइरहेछ होइन। सो मलाई लागेको चाहिँ अपर्च्युनिटीहरू यहाँ अलिकति मेरो लागि चाहिँ राम्रो हुनसक्छ, सो त्यही भएर नै मैले चुज गरेको। ओभरअल चाहिँ र आफ्नै कन्ट्रीमा राम्ररी पढेर राम्रो मार्क ल्यायो भने that is best, nothing can beat that भन्छु म चाहिँ होइन, साँच्चै भन्नु।
ओके, म यसमा पनि थोरै चाहिँ कुरा एड गरिदिन्छु है। अब धेरैजना स्टुडेन्ट्सहरू चाहिँ अब के गर्छन् भन्दाखेरि नेपालमै अब नाम निकालेको हुन्छ, आइओईमै नाम निकाल्छ, केयुमा नाम निकाल्छ, अरू युनिभर्सिटिजहरूमा नाम निकाल्छ होइन। त्यस्तो केसमा चाहिँ मेरो पर्सनल भनौँ न पर्सनल सजेसन के हुन्छ भन्दाखेरि यदि कोही पनि स्टुडेन्ट चाहिँ नेपालमै काम गर्ने सोच्छ होइन, नेपालमै आएर लोकसेवा लड्छु अथवा नेपालमै आएर प्राइभेटली काम गर्छु भनेपछि इन that case म भन्छु कि तपाईँहरू चाहिँ नेपालमै पढ्नुहोस्, चाहे बाहिर स्कलरसिपमा पाए नि नपाए नि त्योभन्दा राम्रो नेपालमा बस्नुभयो भने चाहिँ यसको के फाइदा हुन्छ भन्दाखेरि अब तपाईँको 4 वर्षमा चाहिँ एउटा लिङ्क्सहरू क्रिएट हुन्छ, नेटवर्किङ क्रिएट हुन्छ। तपाईँ कुनै पनि स्टार्टअप गर्नुभयो होइन, यहाँको इन्भाइरोमेन्ट कस्तो छ, यो कुराहरूको बारेमा चाहिँ एउटा डिटेल इन्फर्मेसन हुन्छ नि।
हो हो दाइ, सबैभन्दा मेन कुरा
अनि त्यो हिसाबले चाहिँ तपाईँले अब नेपालमा कतै काम गर्नुभयो भने त्यसले चाहिँ तपाईँले सपोर्ट गर्छ। तर होइन तपाईँले विदेश नै जानु छ अथवा बाहिर नै पढ्नु छ भनेपछि त्यो हिसाबले चाहिँ बाहिर अब स्कलरसिपमा निस्क्यो, इन्डियामै निस्क्यो अथवा कतै निस्क्यो भने चाहिँ त्यति इन that case तपाईँको त्यता चुज गर्दा भयो। र अर्को एउटा अझै कुरा के म्याटर गर्छ भन्दाखेरि यदि तपाईँको फाइनेन्सियल स्ट्याटस चाहिँ विक छ भनेपछि पक्कै पनि जता भयो भने तपाईँको जहाँ स्कलरसिप पाउँछ त्यही नै चुज गऱ्यो भने चाहिँ बेस्ट होला होइन र?
स्कलरसिप हो। अँ दाइ, एकदम सही कुरा हो यो चाहिँ। त्यही तपाईँले भन्नुभयो नि त्यो लिङ्क चाहिँ अलि म्याटर गर्छ दाइ। मलाई पहिला चाहिँ यो कुराहरू थाहा थिएन साँच्चै। अब when I look back होइन, अब के हुन्छ नि, अब मेरो साथीहरू नेपालमा भनेको अप टु 12सम्म मात्रै थियो नि त, त्यस पछाडि त अब कट्यो नि त, त्यस पछाडि म यता आएँ। सो के हुन्छ अब फेरि जाँदाखेरि अलिकति हुन्छ नि, त्यो चाहिँ धेरै म्याटर गर्छ। If you are होइन want to or if you are into building something होइन, त्यो कुरा चाहिँ म्याटर गर्छ। तपाईँको लिङ्क is very important त्यो कुरा।
सो काममा पनि तपाईँको खासमा मेन त अब त्यो छँदैछ। काममा त जब तपाईँ सेम, अब भनौँ न, सेम ब्याचकै स्टुडेन्टसँग काम गर्नुहुन्छ भनेपछि पक्कै पनि पछि पनि भेटिन्छ नै फिल्डमा, होइन? अब सिनियर्स भयो, त्यसपछि प्रोफेसर्सहरू भयो, होइन, टिचर्सहरू भयो, त्यो सबै कुरा चाहिँ हाम्रो एउटा इन्जिनियरिङ भनेपछि सानो वर्ल्ड त हो नि, धेरै ठुलो पनि होइन।
अँ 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 अँ
नेपालमा त अझै एउटा एउटा सानो सर्कल छ, होइन? सो त्यसको लागि चाहिँ अब जहाँ तपाईँको लाग्छ कि होइन म त्यहीँ बस्छु, त्यो हिसाबले चाहिँ डिसिजन लिँदा चाहिँ राम्रो होला। अब चाहिँ अर्को एउटा धेरै नै धेरै नै धेरै नै क्वेसन सोधिने है।
अँ
अब यसमा चाहिँ के छ भन्दाखेरि कम्पेक्स स्कलरसिपमा चाहिँ धेरैले अप्लाई गर्छन्, होइन? अप्लाई त गर्छन्, 4 महिना 5 महिना चाहिँ टाइम लाग्छ रिजल्ट आउन।
अँ
त्यति बेला चाहिँ स्टुडेन्ट्सहरूलाई लास्टै नै प्रेसर हुन्छ।
अँ
अनि त्यति बेला त तपाईँ पनि त अब त्यसरी नै वेट गर्नुभएको होला, होइन?
अँ।
अब यहीँ पढौँ कि के गरौँ कि के छ, त्यसको एक्सपिरियन्स भन्नुहोस्।
हजुर हजुर हजुर।
र त्यसको साथसाथै एउटा अझै पनि क्वेसन छ, त्यो चाहिँ मलाई जुनसुकै स्टुडेन्टले पनि सोधिराखेको हुन्छ, म त्यो क्वेसन पनि सोध्छु। ल, पहिला चाहिँ के छ, तपाईँले कसरी प्रेसर ह्यान्डल गर्नुभयो, तपाईँलाई कसरी लाग्यो कि अब मेरो नाम निस्किन्छ कि निस्किँदैन, तपाईँले अप्लाई गर्दाखेरि कसरी चुज गर्नुभयो कि यही कलेज चुज गऱ्यो भने मलाई हाई चान्सेस हुन्छ कि मैले यसमा स्कलरसिप पाउन सक्छु, यो एक्सपिरियन्स सेयर गर्नुहोस् है पहिला।
म भन्दैछु, सबभन्दा सुरुमा त त्यो भरेपछि चाहिँ होइन, अब लाइक तपाईँ कुनै कुरा गरेपछि एउटा आश त अब त्यो ह्युमन टेन्डेन्सी लागिहाल्छ कि हुन्छ कि हुन्छ कि भनेर होइन। सो मनमा त अब every one of those who are applying त्यो एउटा मनमा त हुन्छ कि निस्केला कि भनेर होइन। अब त्यहाँ धेरै पनि प्यारामिटर्सहरू हुन्छ लाइक not म भन्दैछु नि त्यो जिपिएहरूमा त्यो जस्तो आइसिसिआरमा तपाईँको एसेको बेसिसमा धेरै इभ्यालुएसन भइरहेको हुन्छ लाइक, जसलाई हामी धेरै लाइटली लिन्छ। मैले आइसिसिआरमा जुन एसे लेख्न भन्छ नि 500 वर्ड्स, त्यसको बेसिसमा पनि भइरहेको हुन्छ इभ्यालुएसनहरू। अनि मेरो एक्सपिरियन्स चाहिँ दाइ एकदम त्यो टेन्सन त एकदमै हुन्छ क्या, अब मेल आइरहेको हुँदैन होइन। अब I still remember कि अब मेरो मम्मी मोबाइल लिएर बस्नुहुन्थ्यो क्या, मेल आउँछ मेल आउँछ मेल आउँछ भनेर क्या। So I still remember those days कि ल यस्तो भएको थियो भनेर। And my dad once told me कि ल ठिक छ, अब कम्पेक्स हुँदैन होइन। अब नेपाली स्टुडेन्टलाई एउटा राम्रो कुरा के छ भन्दाखेरि ल you can study in Thapar, अब कुनै पनि युनिभर्सिटीमा, सपोज म चण्डीगढ युनिभर्सिटीमा या कुनै पनि युनिभर्सिटीमा तपाईँ पढ्न सक्नुहुन्छ प्राइभेटमा पैसा दिनु होइन। इन्डियामा भयो भने तपाईँले ऱ्याङ्कबाटै निकाल्न सक्नुहुन्छ, यहाँ त तपाईँलाई अलिक पैसा छ भने तपाईँ पढ्न सक्नुहुन्छ। सो मेरो बाबाले चाहिँ अब हुन्छ नि त्यो थापर युनिभर्सिटीमा मैले कुरा गरेको थिएँ, अनि तिनीहरूले भने ल यति यति पैसा लाग्छ, त्यो अनुसारले पर्सेन्टेजहरू के के तिनीहरू सेलेक्ट गर्छ नि क्राइटेरियाहरू सबै पुगेको छ भने you can study, eligibility क्राइटेरियाहरू। अनि मैले अफर लेटर मगाइसकेको थापरको चाहिँ होइन, अफर लेटर मगाइसकेको कि I be joining Thapar, किनकि राम्रो लाग्थ्यो दाइ मलाई थापर चाहिँ राम्रै छ होइन।
ओके।
अनि त्यस पछाडि के भयो कि यो कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बिर्सिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई कम्प्लेक्स भएपछि चाहिँ होइन। मेल चाहिँ you have to check regularly होइन, किनकि आफ्नो काम गरेपछि त हेर्नै पऱ्यो कि के छ छ आएको छैन भनेर। अनि टेन्सन त यस्तो हुन्छ अब कस्तो दाइ रिसेन्ट टाइममा त कस्तो भइरहेको छ दाइ, हाम्रै वर्षदेखि त्योभन्दा अगाडिदेखि पनि थाहा छैन, अब हाम्रो वर्षदेखि चाहिँ मैले एक्जामिन गर्न थालेको कुरा चाहिँ अब त ऱ्यापिडली रिजल्ट आयो भने एकै पालिमा यति रिजल्ट पठाइदिँदो रहेछ क्या, त्यो एक दुई दिनमै सकिहाल्ला जस्तो लाग्छ क्या। अब आज त यसको 10-15 दिनसम्म हुन्छ। अब हेर्नु त अहिले भर्खर आइसिसिआर स्कलरसिपको फर्म खुल्यो, यो भनेको इन्डिरेक्टली एम्बेसी is saying कि ल अब चाहिँ हल्का टर्मिनेसनतिर छ है प्रोसेस भनेर कम्प्लेक्सको चाहिँ इन्डिरेक्टली होइन कि अब सकिन अझै होइन, नो म्याटर यो भए पनि अझै एक दुईवटा नामलाई फर स्योर आउँछ होइन, त्यो नआउने चाहिँ होइन, तर एकदम त्यो फ्रिक्वेन्सी कम भइहाल्छ क्या, एकदम रेयर हुन्छ। त्यही दाइ त्यो एङ्जाइटीहरूसँग त्यो डिल गर्दा गर्दै लास्टमा बरु भएन भने चाहिँ सो कि म केयुमा इक्जाम दिएको थिएँ, अनि कि केयु पढ्छु कि त तपाईँको यो पढ्छु भनेर अब केयुमा पैसा दिइहाल्छु, अब के त यहाँ भएन भने त्यहाँ त अब कमसेकम पैसा त दिनु पऱ्यो भनेर त्यही चाहिँ सोचेको थिएँ त्यहाँ मैले।
ओके, अनि त्यति भइसकेपछि यो प्रेसरमा चाहिँ के हुन्छ भन्दाखेरि फ्रस्ट्रेसन हुन्छन् मान्छेहरूलाई, अनि के भन्छन् कि अनि के भन्छन् कि एम्बेसीले चाहिँ सोर्स लगाएपछि नाम निकाल्दो रहेछ।
दाइ ओभर फ्रस्ट्रेसन हुन्छ दाइ।
अब यो क्वेसनको चाहिँ मलाई एन्सर चाहियो। पहिला कुरो त तपाईँले सोर्स लगाएर जानुभएको भएन, होइन? अर्को कुरो चाहिँ कतिको तपाईँको अब एक्सपिरियन्स छ नि त, अब धेरै अब तपाईँको सिनियर जुनियर पनि होला तपाईँको युनिभर्सिटीमा, होइन? त्यसमा कतिकोले अब त्यस्तो बोलेको छ कि मैले चाहिँ सोर्सै लगाएर आएको छु, अथवा हाई चान्सेस हुन्छ कि सोर्स लगाएपछि निस्किन्छ, अथवा सोर्स लगाएर नाम निस्किन्छ कि निस्किँदैन? ओभरअलमा मेरो क्वेसन यो छ, निस्किन्छ कि निस्किँदैन?
फर्स्टमा चाहिँ अब I don't know होइन दाइ होइन, मैले पनि सुनेको साँच्चै भन्छु म, किनकि त्यो अब you can C धेरै नै पोस्टहरू दाइ यस्तै कुराहरू, किनकि निस्किने 160 स्टुडेन्ट हो लास्टमा दाइ, निस्केन भने फ्रस्ट्रेसन हुन्छ दाइ होइन। अनि people speak out more about that. त्यो कुराहरू त दाइ निस्किनुभन्दा धेरै रेस्ट अभियसली ननिस्किनेहरूको हुन्छ। सो मान्छेहरू भन्छ त मेरो पनि निस्किएको थिएन, मैले पनि भनेकै हो होइन। म भन्छु यो कुराहरू साँच्चै भनेको भेरी अनेस्टली साँच्चै लाग्छ नि त आफूलाई किन भएन, के भयो, के कुरामा छुट्यो भनेर। म चाहिँ के भन्छु भन्दाखेरि यो क्वेसनलाई अलिक रिफ्रेम गर्दा चाहिँ होइन, अब एन्ड गोल के हो, नाम निकाल्ने हो दाइ। एन्ड गोल भनेको you need to get that mail होइन, to get admission college for scholarship. त्यसको लागि चाहिँ यो पनि हेर्नुपर्छ कि दाइ अब मेरो साथीले भिआइटी भर्दिछ भने मैले पनि भिआइटी भरिदिने होइन क्या। अब मैले आफ्नो पनि त क्रेडेन्सियल हेर्नु पऱ्यो नि त कि मेरो कस्तो छ भनेर होइन। अब what I am intending to study, मेरो के मन छ भनेर होइन। नेपालमा चाहिँ दुईवटा कुरा धेरै भइरहेको छ दाइ, सिभिल भइहाल्यो या सिएससी भइहाल्यो होइन। धेरैजना स्टुडेन्टले अप्लाई गर्छ दाइ होइन। मेरो सोच चाहिँ के थियो भन्दाखेरि म चाहिँ अप्लाई गर्छु यस्तो कुरामा होइन जुन चाहिँ अलि आफूलाई पनि मन लागिरहोस्, किनकि दाइ इसीमा पनि धेरै कम्प्युटरहरूको कुराहरू पढाइ हुन्छ अभियसली होइन। अनि दाइ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू देखेर होइन यो पनि मलाई इन्ट्रेस्ट थियो। अनि प्लस इसी पढेर तपाईँ फेरि कम्प्युटर पनि पढ्न सक्नुहुन्छ मास्टरहरूमा, अनि अलि डिफ्रेन्ट कुराहरू पनि हुन्छ। अनि जुन कलेज चाहिँ अलिकति लेस होइन हुन्छ नि, अलि सेलेक्सन रेटहरू अलिकति लेसै छ या मान्छेहरूको फ्रिक्वेन्सी धेरै कम छ त्यो कलेजमा। जस्तो एमएस रामैया दाइ तपाईँको धेरै कम सुन्नुहुन्छ, एक त किनकि एडमिसनै लिँदैन होइन, प्लस डोनेसन फी धेरै छ, त्यही भएर स्टुडेन्टहरू, अनि उसले एडभर्टिजमेन्ट पनि गर्दैन क्या। तपाईँले सुन्नु नै भएको छैन होला एमएस रामैयाको एडभर्टिजमेन्ट भनेर, किनकि उसको आफ्नै स्टुडेन्टहरूको अब यहाँ आएर मैले थाहा पाएँ यति फ्लो हुन्छ कि ओभर फ्लडेड स्टुडेन्टहरू हुन्छ क्या। अनि पैसा यति हुन्छ डोनेसनबाट, किन लिन्छ त त्यतिकै स्कलरसिपमा, त्यही भएर। सो अब यो कुराहरूभन्दा फोकस गर्नु कि सोर्स लगाउने कि नलगाउने होइन, कसरी नाम निकाल्ने त भन्दाखेरि त्यो कुराहरूमा फोकस गऱ्यो भने चाहिँ अलिकति प्रपरली एनालाइज गरेर कि मेरो सपोज पर्सेन्टेज कम छ, म भन्दिनँ I have seen people जसको दाइ 3.5 छ नाम निस्केको कम्प्लेक्स स्कलरसिपमा, यो होइन दाइ कि ए 3.97 नै हुनुपर्छ भने मैले देखेको छु दाइ होइन निस्केको नाम, प्रोभाइडेड कि हो उसले अप्लाई गरेको युनिभर्सिटीहरू होइन। अब मैले एनआइटी नै अप्लाई गरिनँ त्यस पछाडि, किनकि मलाई थाहा छ मेरो निस्किँदैन होइन। त्यो भएपछि त अलि आफू पनि थाहा हुन्छ नि त, आफू पनि अब्जर्भ गर्नुपर्छ यो कुरामा, जोस जोसमा भरिदिने होइन, फेरि थाहा हुन्छ आफूलाई पनि। अनि त्यो अनुसारले आफ्नो युनिभर्सिटी सेलेक्ट गर्ने होइन, not better at least good. जब तपाईँले भन्नुभयो जब तपाईँको एन्ड गोल एउटा स्कलरसिपमै पढ्ने, based on various condition, financial condition हुनसक्छ, आफ्नो रोच्या सब्जेक्ट हुनसक्छ कुनै पनि होइन, त्यो अनुसारले।
ओके, सो भनौँ न सोर्स लगाएर नै चाहिँ त्यस्तो भनौँ न नाम निस्किन्छ भनेर हुँदैन हो कि नै? तपाईँको फाइनल कन्क्लुजन चाहिँ?
मेरो चाहिँ दाइ सुनेको हो दाइ होइन, मैले अब त्यही ग्रुपहरूमै दाइ, हामी त एउटै ग्रुपमा कनेक्टेड छौँ, तपाईँकै ग्रुपमा हो हामी सबैजना। अब दाइ धेरै पहिलादेखि फलो गरेर आएको, त्यही म्यासेजहरू आइरहेको हुन्छ होइन, सो हेरेर आउँछ। अब कतिजनाको ल साँच्चीकै पनि निस्केको होला, यतिजनाले कुरा गर्दैछ भने होइन, अब त एक धेरैजनाले सेम कुरा गरे पनि हो जस्तो पनि लाग्न थाल्छ नि दाइ कि ल। अनि प्लस आफू पनि भइरहेको नभइरहेको बेला मन पनि लाग्छ कि हो यार होइन केही। अनि प्लस टेन्सन कतिखेर हुन्छ कि अब सपोज कुनै कुनै बेला सुन्नुहुन्छ क्या तपाईँ कि ल यसको त कम सिजिपिए थियो होइन, यसको निस्क्यो मेरो निस्केन भनेर। अब त्यतिखेर यो कुराहरू नि मेन त्यो सर्फेस हुन थाल्छ क्या कि now how is it possible भनेर क्या, कसरी हुनसक्छ यस्तो भनेर।
त्यही हो।
त्यस्तोमा चाहिँ मान्छेहरू भन्न थाल्छन् हो ल सोर्सकै कारण भएको हो, अब त्यत्तिकै त ल हुन पनि हो, टेक्निकली मेरो कम पर्सेन्टेज छ मेरो भइहाल्यो, तपाईँको धेरै छ तपाईँको भएन भने यो पनि हुनसक्छ कि दाइ तपाईँले फर्ममा केही गल्ती गर्नुभयो, अब तपाईँले दाइ धेरै पर्सेन्टेजको मतलब सिधै एनआइटी अप्लाई गरिदिनु भयो, त्यसको पनि त केही क्राइटेरियाहरू हुनसक्छ होइन। अब जस्तो मेरोमा म भन्दैछु दाइ, मेरोमा म आइसिसिआरको स्कलरसिप दिएको मान्छे हो दाइ, म भन्छु त्यसरी मेरो एमएनएनआइटी अलाहाबादबाट मेल आयो। अब हेर्नु मेल आयो, सबै एडमिसन प्रोसेसहरूको मेल आयो गुगल फर्म भर्नलाई हेर्नु, अब त्यो सबै कुरा भइसक्यो। लास्टमा तिनीहरूले के भन्यो, we need your SAT score to process your admission भनेर त्यो लास्टमा मेल आयो नि त्यो सेलेक्टेड स्टुडेन्ट। अब त्यहाँ त्यतिखेर कोभिड चलिरहेको थियो, अब मैले स्याटै दिन पाइनँ दाइ, सो त्यतिखेर मेरो भएन त्यो कुरा। अब सबै कुरा दाइ आफ्नै लेखेको हुन्छ लेखेको हुँदैन, त्यसमा पनि म मान्छु दाइ कति कुरा लेखेको हुन्छ आफ्नो, कति कुरा लेखेको हुँदैन, त्यसको लागि आफ्नै मेहनत गरेर राख्नु भयो भने भयो, भएन भने ठिक छ, यति एबल हुने हो कि ल मैले नेपालमै भएर पनि राम्रो कलेज या केही चाहिँ गर्न सक्छु भनेर।
सो अब चाहिँ म एउटा फाइनल्ली चाहिँ हजुरको तर्फबाट चाहिँ एउटा क्वेसन सोध्छु है। अब तपाईँ चाहिँ फाइनल इयरमा पुगिसक्नु भएको छ होइन, अब कोही पनि अब अपकमिङ स्टुडेन्ट्स होइन जो अहिले 11 12मा पढ्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कम्प्लेक्स स्कलरसिपमा अप्लाई गर्दाखेरि के कस्तो कुरा सजेसन दिनुहुन्छ होइन, र कसरी चाहिँ अब के कुन तरिकाले चाहिँ अगाडि बढ्दा हुन्छ कम्पेसको बारेमा चाहिँ थोरै चाहिँ एउटा कन्क्लुजन तरिकाले भनिदिनु पऱ्यो।
मेन त दाइ अब मैले गरेको कुरा चाहिँ भन्छु है अब होइन, आफूले चाहिँ कसरी तयारी गरेको भन्दाखेरि होइन। सो दाइ मैले फलो गरेको चाहिँ सेम त्यो पिए जोइन गरेको थिएँ दाइ मैले, प्रि इन्जिनियरिङ एसोसिएट त्यही गरेको थिएँ। अनि त्यही त स्पेसल क्लास हुन्छ नि इन्डियन एम्बेसी फोकसै भनेर, तिनीहरूको त्यो एउटा क्लास हुन्छ, त्यही क्लासमा नै फोकस गरेर गरेको हो। सो त्यही अब आफैले पढ्दा पनि हुन्छ त होइन, अब जसको अब त्यो नलेज छ होइन, आफैले टिप्न सक्ने। अब मलाई चाहिँ लाग्थ्यो कि मलाई कसैले पढायो भने मात्रै टिप्न सक्छु जस्तो हुन्छ नि, अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छे टु मान्छे अलिकति त्यो चाहिँ म धेरै सिक्न सक्छु या मलाई धेरै एप्लिकेबल लाग्छ मलाई चाहिँ, त्यही भएर मैले चाहिँ इन्स्टिट्युट जोइन गरेको होइन। मान्छे टु मान्छेमा फरक पर्छ यो कुराहरू प्रेफरेन्स अनुसार। अनि त्यही दाइ त्यही 11 12 र त्यो पिएहरूको त्यो सेटहरू गरेरै नै हो तयारी गर्ने। सो त्यही गर्दै जाने दाइ। अनि मेन चाहिँ कम्पेक्स भन्दा पनि फोकस अन त्यो नेपालकै इक्जामहरू। यहाँ दाइ भइहाल्यो भने भइहाल्यो, नभए रेट अलिकति धेरै कम छ होइन अनफर्चुनेटली त्यो हुने। अनि त्यसै कारणले गर्दाखेरि त्यो अब अन्यलमा बस्नुभन्दा कन्फ्युजनमा बस्नुभन्दा हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, किनकि दाइ एम्बेसीले एक त टोटल सिट त ल अब हामीलाई थाहा छ 160 नै हो भनेर, त यो नेभर नो कि 160 जनै एडमिसन सेलेक्टेड भइरहेछ कि छैन, के भयो अब थाहै हुँदैन, कतिखेरदेखि आइरहेछ त्यो डेट पनि थाहा छैन, केही पनि नै थाहा छैन। अब अहिले नै तपाईँहरूले गरिराख्नु भएको थियो नि त्यो अब कहिले आउँछ नि थाहा छैन। विद्यार्थीहरू बस्या बसै छ, बस्या बसै छ, अब त्योमा धेरै टेन्सन हुन्छ भाइ। कति विद्यार्थीहरूले कम्प्लेक्स नै आउँछु भनेर सोचेर बसिरहेको हुन्छ, झन् दाइ अब कसरी सम्झाउने त्यो हुन्छ टेन्सन, के गर्ने अब भनेर पनि। त्योभन्दा तपाईँले नेपालकै तयारी गर्नुभयो भने दाइ you will be ready, Compex ready भन्छु म चाहिँ। त्यो क्वेसन सोइसन हेरेर चाहिँ इङ्ग्लिसहरूको चाहिँ अलिकति हेर्नु पऱ्यो, किनकि इङ्ग्लिसमा सायद त्यो 15 मार्क आउनै पर्छ कि के भनेर आएको थियो हाम्रो पनि इक्जाम दिँदाखेरि के थियो त्यस्तै। अनि
ए एकदमै चाहिँ राम्रो तपाईँको सजेसन है।
अरू त त्यस्तै।
सकेसम्म हामीहरूले चाहिँ आइओईलाई नै फोकस गरेर चाहिँ प्रिपरेसन गऱ्यो भने चाहिँ यता पनि इक्जाम दिन सक्छौँ अनि आइओईको पनि इक्जाम दिन्छौँ होइन। यता भयो भने चाहिँ एउटा चाहिँ प्लान बी राख्नु पनि एउटा राम्रै कुरा हो होइन। प्लान बी राखेर राख्यौँ भने चाहिँ प्लान बी अब आइओई नै हुनसक्छ।
दाइ, अब प्लान प्लान हो दाइ, प्लान बी यस्तो बेला नराख्ने तब हुन्छ नि, अब त्यो पक्कै थाहा छ क्या दाइ यो कुरा हुन्छ। अब यो कुराको त अनसर्टेनिटी नै छैन नि त, यो कम्प्लेक्सको त छैन, कतिखेर निस्किन्छ कतिखेर के हुन्छ थाहै हुँदैन। मैले भने नि 2 दिनमै सबै रिजल्ट सकिदिनु पनि सक्छ क्या, त्यस्तो भइदिन्छ।
हो
अब एकै दिनमा 51 स्टुडेन्टको आयो भने सोच्नु न तपाईँले 160 सिटै छ भने अब हामीलाई थाहाको 51 हुनसक्छ, त्यसको अब डबल आइदिन सक्छ नि त, हामीलाई पुरै थोरै थोरै थाहा हुन्छ, थोरै हाल्दा पनि हाल्दैन नि त सबैजनाले। सो थाहै हुँदैन, एकजनाको थाहा भयो भने सोच्नु कि 15-20 वटा आइसक्यो भने त्यस्तो तरिकाको हुन्छ।
हो, त्यही अब त्यही अनुसारले चाहिँ अब सेलेक्सन जस्तै मैले चाहिँ अपडेट गर्दाखेरि चाहिँ 88वटा अहिलेसम्म अपडेट गर्छु भनेपछि लगभग 2 to 3 times गरे पनि लगभग लगभग भइहाल्यो।
अनि प्लस त्यो अब कसैलाई चाहिँ टेन्सन छ भने कि ठ्याक्कै रिजल्ट आएको छ कि छैन भन्दाखेरि एउटा चिप तरिका चाहिँ के छ भन्दाखेरि म भन्छु, तपाईँ एम्बेसी जानुभयो भने त्यहाँ रेजिस्टरमा नाम हुन्छ क्या दाइ सबै, जस्तो अब म जाँदाखेरि पनि, अनि त्यहाँ नम्बर पनि हुन्छ क्या सबै।
ओके ओके
म 59 नम्बरमा थिएँ मैले साइन गर्दाखेरि चाहिँ, मलाई अझ याद छ होइन, मैले हेरेको थिएँ कि त्यो सबै।
ओके।
अनि त्यहाँ कलेजको नाम पनि लेख्नुपर्छ, प्लस आफू साइन पनि गर्नुपर्छ पावर लेटर दिँदाखेरि। सो कसैलाई हुन्छ नि, कसैको निस्क्यो अब हेल्प गर्नु छ साँच्चीकै साथीहरूलाई भने त्यो नम्बर भनिदियो भने हो ल अब अझै अझै बाँकी छ भन्ने कुरा थाहा हुन्छ। यो पाउल लिने प्रोसेसहरू त डे बाई डे चलिरहेको छ नि त, कसैको आज होला अपोइन्टमेन्ट, कसैको भोलि, सो कसैले आज त्यो नम्बर हेऱ्यो, कसैले भोलि हेऱ्यो कति बढ्यो, कसैले पर्सि हेऱ्यो, सो एउटा काइन्ड अफ आइडिया चाहिँ हुन्छ तपाईँलाई कि हो is it finish or not भनेर त्यो चाहिँ।
यो चाहिँ ट्रिक चाहिँ तपाईँले एकदमै राम्रो सजेस्ट गर्नुभयो। अब चाहिँ नेक्स्ट इयरदेखि जब स्टुडेन्ट्सहरूले अप्लाई गर्छन्, पिए लेटरहरू आउँछ, त्यति बेला चाहिँ यो म चाहिँ पक्कै पनि सजेस्ट गर्छु। यो गएर स्टुडेन्टहरूले चाहिँ हेर्नु होला, आफैले पनि गएर हेर्नु होला। मैले पनि यदि टाइम भ्याएँ भने चाहिँ पक्कै पनि त्यहाँ हेरेर चाहिँ अपडेट गर्ने नै छु होइन। अनि त धेरै जस्तो अब सजिलो।
त्यो एक आइडिया लाग्छ तपाईँलाई कि हो ल, किनकि अब मेरो एउटा साथी लास्टमा जाँदाखेरि उसको 158मा थियो, अब हामीलाई त थाहा थियो कि 160 वटा मात्रै निस्किन्छ भने दुईजना मात्रै बाँकी थियो होला। सो त्यो थाहा हुन्छ नि ल अब सकिसक्यो, चान्सै छैन भने।
So thank you Dhirajji for your time. आज तपाईँले जुन टाइम दिनुभयो यसले पक्कै पनि स्टुडेन्टहरूलाई चाहिँ एकदमै फ्रुटफुल भएको हुनसक्छ। उहाँहरूले चाहिँ पक्कै पनि हामीले कमेन्टमा आफ्नो भनौँ न एक्सपिरियन्स चाहिँ सेयर गर्नुहुनेछ। र यसरी नै मैले फ्युचरमा पनि डिफ्रेन्ट युनिभर्सिटिज कलेजहरूको एल्मुनाईहरूसँग भिडियो बनाएर राख्ने वाचा गर्दैछु। र यति भन्दै चाहिँ आज चाहिँ यही भिडियो अन्त्य गर्दछु। धन्यवाद।